मैले महसुस गरेँ। अब हाम्रो सबभन्दा ठुलो उद्देश्य भनेको चाहिँ राष्ट्रिय योजना आयोगले दीर्घकालीन सोचसहितको 15औं योजना जुन राखेको छ त्यसमा समृद्ध नेपाल र सुखी नेपाली भनेका छौँ हामीले। समृद्ध नेपाल र सुखी नेपाली हुनको लागि के के कुराहरू आवश्यक पर्छ भन्दाखेरि समृद्धका 4वटा सूचक र सुखका 6वटा सूचकहरू हामीले तय गरेका छौँ। तिनै सूचकहरू परिपूर्ति गर्नको लागि विभिन्न किसिमका ट्रान्सफर्मेटिभ कार्यक्रमहरू, योजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू र अरू कार्यक्रमहरू ल्याइएको छ। र यसमा खास गरिकन पुँजीगत खर्च कमी हुनुको कारणहरूमा पूर्व वक्ताहरूले बताउनु भयो, भित्रभित्रका मिही कुराहरू पनि आए र मेरो विचारमा र हामीले पनि बेला बेला मोनिटरिङ गर्न सुरु गरेका छौँ राष्ट्रिय योजना आयोगको तर्फबाट पनि। र एउटा सबैभन्दा ठुलो कमजोरी देखिएको भनेको चाहिँ मोटिभेसन, विकासप्रतिको जुन मोटिभेसन हुनुपर्ने हो त्यो मोटिभेसनको कमजोरी, मान्छेहरूमा त्यो काम गर्नुपर्छ भन्ने किसिमको त्यो कमजोरी एउटा देखियो। अर्को कुरो आफूलाई जिम्मा लगाएको काम जुन छ त्यसमा प्रतिबद्धता छैन। प्रतिबद्ध भएर लागेपछि काम हुन्छ, त्यो काम छैन। अनि त्यसको साथसाथै त्यसमा जोडिएको अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि त्यो काम गर्ने मान्छेलाई आत्मविश्वास पनि छैन, आत्मविश्वासको पनि कमी छ, कमी देखियो क्या कतिपय ठाउँमा गएर हेर्दाखेरि। अनि अर्को चाहिँ के भन्दाखेरि अब यहाँ अघि हाम्रो महानिर्देशकज्यूले पनि भन्नुभयो र सचिवज्यूबाट पनि धेरै कुराहरू आयो। खास गरिकन कस्तो देखियो भनेदेखि काम अगाडि बढाउनलाई चाहिँ अवरोध सिर्जना गर्ने प्रवृत्ति पनि छ। काम अवरोध गर्दाखेरि त टाइम बाई गर्न पाइयो, उनीहरूको केही स्वार्थ निस्वार्थहरू पनि होला, त्यो अर्को छ। र एउटा इनोभेटिभ भन्छ नि, सृजनशीलता, हामीमा सृजनशीलता हुनु पर्यो। नेपालीहरूले पनि यो काम गर्न सक्छन्, हामी आफैले पनि गर्न सक्छौँ भन्ने कुराको पनि अभाव देखिएको छ। र सबैभन्दा ठुलो चाहिँ समस्या अहिले देखिएको ढिलो हुनेमा चाहिँ के भन्दाखेरि अघि पनि आइसकेको कुरा, पूर्व तयारीको एकदमै कमी छ। कुनै पनि प्रोजेक्टमा पूर्व तयारी छैन। जस्तो बाटोको भन्नुहोस्, ट्रान्समिसन लाइनको भन्नुहोस्, इरिगेसनको भन्नुहोस्, एयरपोर्टको भन्नुहोस्, यी सबै कुराहरूमा हाम्रो पूर्व तयारीलाई कति समय लाग्छ, के के कुराहरू सरकारको तर्फबाट गर्नुपर्ने हो, हामीले नै इम्प्लिमेन्टेसन गर्दा पनि पूर्व तयारी के गर्ने र बाहिरको इन्भेस्टमेन्ट ल्याएर त्यो इन्भेस्टरहरूलाई जिम्मा दिँदाखेरि पूर्व तयारी सबै गरेर हामीले राखिदिएका खण्डमा एकदम द्रुत गतिमा हुन्छ। अब यो सबैभन्दा ठुलो समस्या हो भने यसलाई कसरी हल गर्ने त भनेर हामीले राष्ट्रिय स्तरमा पनि छलफल भयो र यो अनुरूप चाहिँ अब चाहिँ जुनसुकै पनि प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू अथवा मझौला प्रोजेक्टहरू गर्दाखेरि खास गरिकन तिनीहरूको पूर्व तयारी हुनुपर्दछ। पूर्व तयारी चाहिँ सङ्घीय स्तरमा प्रोजेक्ट ब्याङ्क भनेर राष्ट्रिय योजना आयोगमा अहिले त ऐनले नै दिइसक्यो र यो चाहिँ प्रोजेक्ट ब्याङ्क भन्ने कुरो राख्नु पर्यो। त्यो प्रोजेक्ट ब्याङ्क भनेको के भन्दाखेरि अघि हाम्रो डिजी साहबले भनेको जस्तै कुनै एउटा प्रोजेक्ट छ भने त्यसको चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यसको कन्सेप्ट नोट हुनु पर्यो पहिला, त्यस पछाडि त्यसभित्र चाहिने त्यो डिटेल प्रोजेक्ट प्रिपेरेसन भनौँ डिपिआर भन्छ, त्यो डिपिआर तयार हुनु पर्यो। त्यसमा पैसा कति लाग्छ, कसले खर्च गर्ने, के मोडालिटी हो, त्यो कुराहरू त्यसमा हुनु पर्यो। त्यस पछाडि त्यसको डिटेल इन्जिनियरिङ समेत भएपछि अनि त्यो त्यति भएको प्रोजेक्ट चाहिँ प्रोजेक्ट ब्याङ्कमा बस्यो। अनि त्यो प्रोजेक्ट ब्याङ्कमा चाहिँ जस्तो ब्याङ्कमा गएर पैसा निकालिन्छ त्यस्तै किसिमले अब हामीलाई चाहिने त्यो अहिलेको मात्रै होइन, दीर्घकालसम्मलाई चाहिने प्रोजेक्टहरूको ब्याङ्क हो त्यो। त्यसरी आएको ब्याङ्कहरूमध्येबाट हाम्रो मुलुकको प्रायोरिटी के हो त भनेर त्यो प्रायोरिटीको आधारमा सेलेक्सन गर्ने हो। त्यो सेलेक्सन गरिसकेपछि अनि त्यो जाने हो। र त्यसका पूर्व तयारीहरूमा के पर्छ भन्दाखेरि अघि धेरै कुरा आयो, ल्यान्ड एक्विजिसन भनेको जमिन कहाँ कहाँबाट कहाँदेखि कहाँसम्म जाने, कुन ठाउँमा।
प्राइभेट व्यक्तिहरूको जमिनहरू पर्दछ, कुनमा सरकारी जमिन पर्छ, कुन ठाउँमा कतिवटा वृक्षहरू चाहिँ काट्नुपर्ने हुन्छ, कुन ठाउँबाट बाटो जान्छ त्यसको रेखाङ्कनदेखि लिएर इत्यादि कुरा सबै पर्छन्। त्यो पूर्व तयारी नभएको कारणले एउटा प्रमुख कारक तत्त्वको रूपमा चाहिँ यो देखिएको छ, हामीले यो देखेका छौँ। त्यसकारणले यसलाई रेगुलराइज गर्नको लागि राष्ट्रिय योजना आयोगमा अहिले प्रोजेक्ट ब्याङ्क, आयोजना ब्याङ्क भनेर तयार खडा गरिएको छ र त्यसमा अहिलेसम्म चाहिँ करिब करिब 350 देखि 400 वटा प्रोजेक्टहरूको चाहिँ त्यो इन्भेन्ट्री भइसकेको छ। र अब यो अहिले तत्कालै गर्ने प्रोजेक्टहरू होइनन्, मात्रै होइनन्, त्यसमा मात्रै सीमित छैन। दीर्घकालमा पनि हामीले गर्नुपर्ने प्रोजेक्टहरू के के हुन् तिनीहरूको प्रोजेक्ट कन्सेप्ट नोट, प्रोजेक्टको फिजिबिलिटी एसेसमेन्ट, प्रोजेक्टको डिपिआर र प्रोजेक्टको डिटेल इन्जिनियरिङ डिजाइन समेत आउनुपर्ने हुन्छ। र अहिले चाहिँ कतिको आएको छ, कतिको त्यसमा काम हुँदैछ, यो एउटा कुरो गरेँ। र एउटा सबभन्दा ठुलो हाम्रो यो प्रोजेक्ट इम्प्लिमेन्टेसनको लागि एउटा प्रब्लम चाहिँ पूर्व तयारी नहुने र त्यस कारणले एउटा यो राखेका छौँ। र अर्को कुरो चाहिँ खरिद ऐनको झमेला थियो पहिला, र अहिले पनि त्यही पुरानै खरिद ऐनको ह्याङओभर छ अझै पनि, र त्यसलाई चाहिँ अब अलि द्रुत गतिमा लानको लागि खरिद ऐन संशोधन भएको छ र त्यसको कुरा अघि डिजी साहबले पनि राख्नुभयो, त्यसमा सचिवज्यूले पनि राख्नुभयो, यसमा म बढी जान्न। र अब आशा गरौँ अब खरिद ऐनलाई चाहिँ एउटा यो बहाना बनाएर काम रोकिन्छ जस्तो मलाई लाग्दैन, यदि साँच्चै काम गर्ने हो भनेदेखि। अर्को सबैभन्दा ठुलो अहिले हाम्रो नेपालमा देखिएको यो 64 सालदेखि यता आएर चाहिँ एउटा सबभन्दा ठुलो समस्या भनेको चाहिँ मुआवजा निर्धारण गर्ने जग्गाको। अब व्यक्तिगत जग्गाहरू अब भिर पाखो केही पनि नहुने ठाउँमा पनि तपाईँको एकदम यति अत्यधिक दाम राखिदिने कि त्यो प्रोजेक्ट चाहिँ फिजिबलै नहुने, त्यस्तो किसिमको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि मुआवजा निर्धारण चाहिँ अर्को एउटा समस्या छ देखेको अहिलेसम्म आएकोमा, र यसलाई पनि एड्रेस गर्नको लागि अब सरकार लागि परेको छ। अर्को आयो रुख कटानको कुरो। रुख कटानमा चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि म चाहिँ कोशी करिडोर, मेची करिडोर र महाकाली करिडोर, यो कालीगण्डकी करिडोर, अनि यो करिडोरमा तलदेखि माथिसम्मै, मधेसदेखि हिमालसम्मै पुगेँ। त्यो सबैमा बाटोको सबभन्दा ठुलो समस्या भनेको चाहिँ यही एउटा कुरो के देखियो भनेदेखि रुख कटान सम्बन्धी देखियो। र त्यो रुख कटान सम्बन्धीको समस्या र जग्गा सम्बन्धी मुआवजा सम्बन्धीको समस्यामा रुख कटान सम्बन्धी मैले चाहिँ नेचुरल रिसोर्सै हेर्ने हुँदाखेरि वन तथा वातावरण मन्त्रालयसँग कुरा गरियो। अहिलेको फेडरल स्ट्रक्चरमा सरकार गइसकेको हुनाले अब डिएफओहरू चाहिँ जो प्रदेशको मातहतमा गएका थिए, अहिले ऐन अलिकति संशोधन भएको होला। त्यसले गर्दाखेरि कस्तो हुन्छ, कतिसम्म हुँदो रहेछ भने रुख कटानमा भनेदेखि कहीँ सामुदायिक वन परेको छ। सामुदायिक वन भनेको चाहिँ राष्ट्रिय वन नै हो, तर उपभोग गर्ने अधिकार चाहिँ समुदायहरूलाई दिएको हो। र अब त्यो सामुदायिक वनको स्वीकृति लिनुपर्ने एउटा प्रावधान त्यो हो। र अर्को चाहिँ डिस्ट्रिक्ट फरेस्ट अफिस वन अधिकृतले गएर त्यहाँ टाँचा लगाइदिनु पर्ने र यी रुखहरू कटान गर्नुपर्ने। अब त्यो डेभलपर, सरकार पनि डेभलपर छ अनि प्राइभेट सेक्टर पनि डेभलपरहरू छन्। तिनीहरू गए, सबै सूचना पनि निकाले, सबै गरो, तर डिएफओ त्यो मिटिङमा आइदिँदैन। एउटा समस्या त्यो छ। मान्छेहरूको कमिटमेन्टको कुरा अघि जुन मैले भने त्यो कमिटमेन्टको अभाव। त्यस्तै किसिमले पहिला चाहिँ उपभोक्ता समितिबाट पनि लिनु पर्यो, उपभोक्ता समितिको अध्यक्ष नै त्यहाँ नबसिदिने, अर्को समस्या त्यो त्यस्तो देखियो। र ती कुराहरू अहिले पनि विद्यमान छन् र तिनीहरूलाई चाहिँ हल गर्नको लागि सरकार लागेको छ। रुख कटानमा लाग्ने समय यो भयो। अनि निर्माण सामग्रीहरूको चाहिँ एउटा समस्या त छँदैछ। अब निर्माण सामग्रीको चाहिँ हाम्रो मुलुकमा कुनै किसिमको अभाव हुँदैन। एउटा कुरो हामीले के चाहिँ गर्नुपर्ने छ भन्दाखेरि कुन चाहिँ ठाउँबाट निर्माण सामग्रीहरू चाहिँ हामीले निकाल्ने। यत्रो पहाडहरू छन् हामीसँग, होइन? एउटा पहाड एउटा क्षेत्रलाई चाहिँ हामीले यी हरेक क्षेत्रमा हरेक प्रदेशहरूमा चाहिँ एउटा निश्चित क्षेत्रलाई चाहिँ योबाट चाहिँ रोडा ढुङ्गा गिटी बालुवा निकाल्ने भनेर चाहिँ एउटा चाहिँ डेसिग्नेटेड एरिया राखिदियो भनेदेखि त्यसबाट हल हुन्छ एउटा पाटो। अर्को कुरो नदीहरूले, नदी प्रणालीले ल्याएर दिएको इन्भाइरोमेन्टल सर्भिस भन्छ यसलाई, बालुवा दिन्छ, गिटी दिन्छ, बगर दिन्छ, यो सबै कुरा निर्माण सामग्री हुन्। यी निर्माण सामग्री अब खास गरिकन ज्यादै हल्ला भएको चाहिँ चुरिया क्षेत्रभन्दा पनि त्योभन्दा उता गइसकेपछि भाबर र तराई क्षेत्रमा चाहिँ यो देखिएको छ। यो बढी थुप्रिएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ यो जमिन डेजर्टिफिकेसनतिर जान लाग्यो भन्ने कुरो छ र त्यो हो पनि। र यसलाई एड्रेस गर्नको लागि अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि खास गरिकन तराईमा बाट हुने र चुरिया क्षेत्रबाट बगेर जाने नदी प्रणालीहरू जति छन् ती नदी प्रणालीहरूको चाहिँ खास गरिकन भौगोलिक अवस्थाको डिटेल विश्लेषण अहिलेसम्म भएको छैन र त्यो डिटेल विश्लेषण गरेर त्यसको अन्डरग्राउन्ड जियो हाइड्रोलोजिकल म्याप तयार गर्ने र पानी कसरी पर्कोलेट हुन्छ, हाम्रो तराईको पानी कसरी कम हुँदै गएको छ, यसले रिचार्ज गर्छ गर्दैन, एउटा पाटो त्यो। अर्को पाटो चाहिँ यो नदी प्रणाली जुन बगिरहेको छ त्यहाँबाट यो उत्खनन गर्नुहुन्छ कि हुँदैन यी निर्माण सामग्रीहरू, किनभने के हुँदो रहेछ भनेदेखि फल्ट लाइनहरू हुँदा रहेछन्। नदी प्रणालीमा पनि फल्ट लाइनहरू छ र त्यो फल्ट लाइनमा चाहिँ के हुँदो रहेछ भनेदेखि त्यस्तो किसिमको सामग्रीको उत्खनन अत्यधिक गरेका खण्डमा त्यो भाँसिने मासिने त्यस्तो किसिमको हुँदो रहेछ। त्यसका लागि चाहिँ अहिले हामीले अब यो डिफाइन गर्नु पर्यो, कहाँबाट चाहिँ निकाल्ने कहाँबाट ननिकाल्ने भन्ने कुराको अध्ययन गर्नको लागि चाहिँ भर्खरै मात्रै सुरु गरेका छौँ। पोहोर साल एउटा सर्ट एउटा तिनवटा ठाउँको तिनवटा लोकेसनको हामीले गरायौँ, त्यसमा उनीहरूले फल्ट लाइन पनि भेटे र अनि पानी पनि पर्कोलेट हुने ठाउँहरू पनि पत्ता लगाए। अहिले चाहिँ यो चुरिया क्षेत्रमै गएर अन्तिममा समस्याहरू धेरै देखा परेका हुनाले त्यसको अध्ययन गर्नको लागि हामीले यो त्रिभुवन युनिभर्सिटीको जियोलोजिकल डिपार्टमेन्ट अन्तर्गत चाहिँ यो काम सुरु भएको छ है। यो भयो। अर्को चाहिँ अब सबभन्दा ठुलो समस्या भनेको समन्वयको कमी छ, अघि बताइहाल्नुभयो, यस विषयमा म जान्न र यसलाई एड्रेस गर्नको लागि पनि अहिले चाहिँ जो यो सहरी विकास मन्त्रालय अन्तर्गत एउटा ऐन जुन आइरहेको छ त्यस ऐनले चाहिँ यसलाई कोलाबोरेसन र कोअपरेसनमा एकै प्रणालीबाट एकैचोटि लाने भन्ने किसिमको कुराहरू राखेको छ। अनि राष्ट्रिय निकुञ्ज र वन्यजन्तु र वन क्षेत्रको कुरा चाहिँ बढी आएको छ। अब राष्ट्रिय निकुञ्जमा चाहिँ खास गरिकन के छ भन्नुहुन्छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज देशको लागि निधि हो। अहिले पर्यटनको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी पर्यटकहरू जाने देख्ने गरेको भनेको राष्ट्रिय निकुञ्जमै छ र आम्दानी पनि त्यस हिसाबले भएको छ र त्यसलाई त्यो पनि हाम्रै सम्पत्ति हो। त्यो सम्पदालाई कसरी जोगाएर त्यहाँबाट चाहिँ काम गर्न सकिन्छ भन्ने कुरामा पनि काम भइरहेको छ। र अर्को चाहिँ अब अघि धेरै कुराहरू आए, अघि ठेकेदारसँग देखिएका आए, आयोजनाको व्यवस्थापनको कमजोरी छ, अरू एकदमै ठुलो कमजोरी छ। त्यसमा मोनिटरिङ र इभ्यालुएसन दुई किसिमको हुन्छ। एउटा चाहिँ इन्टरनल मोनिटरिङ जहिले पनि गरिरहने, एउटा मन्त्रालय स्तर अथवा विभागीय स्तरबाट हुने, र अर्को चाहिँ ठुला मेगा प्रोजेक्टहरूलाई चाहिँ एक्सटर्नल इभ्यालुएसन गर्ने, त्यो पनि कम भएको छ, बाह्य ल्याएर गर्नुपर्ने। र त्यसमा हाम्रा विज्ञहरू पनि कम रहेछन्, विज्ञहरूको पनि कमी छ। अहिले त्यहाँ गएर थाहा भयो, 19 महिना भयो हामी गएको राष्ट्रिय योजना आयोगमा, त्यहाँ जाँदाखेरि हामीले विज्ञहरू खोज्दाखेरि विज्ञहरूको पनि कमी पाइएको छ र त्यो भयो। अनि अर्को प्रविधिलाई प्रयोग गर्न पनि हामीले चाहिँ जो कहिलेकाहीँ हिचकिचाउँछौँ र यस्तो किसिमको अवस्थाहरू छ। यी कुराहरू हुन् मुख्य मेजर समस्या इस्युका रूपमा देखिएका। यी इस्युहरू हुँदा हुँदै पनि अहिले चाहिँ खर्च किन कम भयो भन्ने कुरो यहाँहरूको होला। अब खर्च कम हुनेमा चाहिँ के छ भनेदेखि एक दुईवटा कुराहरू चाहिँ यो वर्तमान सरकारले अहिलेसम्म इन्फ्लेसनलाई कायमै राखेको छ, 6% को मुनियाडै छ। यो हामीले 6% भनेको थियौँ, त्योभन्दा तलै छ, नियन्त्रणमै छ। अब अरू अरू कुराहरू हेर्ने भने ब्याङ्किङ सुविधा अहिले 90% चाहिँ गाउँपालिकाहरूमा पुगेको अवस्था छ। अब growth rate, economic growth rate हेर्नुहुन्छ भनेदेखि अघिल्लो चौमासिकमा चाहिँ 6.8% थियो भने यो चौमासिकमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब 7 को हाराहारीमा पुग्छ भन्ने हामीले आकलन गरेका छौँ। र यो वर्षको लक्ष्य चाहिँ 8.5% हो र ग्रोथ पुग्छ जस्तो लाग्छ। अनि अब यी समस्याहरूका बावजुद पनि अब आउने इन्भेस्टमेन्ट जुन डेभलपमेन्टमा छ यदि हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्ने र विकासलाई द्रुत गतिमा लाने हुँदाखेरि चाहिँ यो डेभलपमेन्टको खर्च चाहिँ एकदम बढेर जान्छ। अहिले कतिपय यो कम देखिएको चाहिँ के छ भनेदेखि कतिपय पेमेन्ट बाँकी रहेको कारणले पनि हो। सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति नै भन्नुभएको छ, अब आउने चौमासिकमा यसको यो जुन इन्भेस्टमेन्ट छ, डेभलपमेन्ट इन्भेस्टमेन्ट हो, यसको चाहिँ 50% पुगेको हुनुपर्दछ। त्यस कारणले यो मेरो विचारमा यो पुग्छ। अब डेभलपमेन्ट चाहिँ म्यासिभ स्केलमा नै जान्छ र हामी चाहिँ इभेन्चुअली चाहिँ यो समृद्धितिर र सुखतिर हामी उन्मुख हुन्छौँ। र यिनै कुराहरू हुन्। अब यसमा चाहिँ के छ भन्दाखेरि यहाँहरूका केही क्वेसनहरू पनि, जिज्ञासाहरू पनि थिए होलान्, छन् होला। र अब फेरि अर्को कार्यक्रममा जानु चाहिँ यो यस्तै पर्दो रहेछ, यो बडा दुःख लाग्छ। दोहोरो कार्यक्रम गर्न पाएदेखि राम्रो हुन्थ्यो। अब अर्कोपल्ट चाहिँ दोहोरो कार्यक्रम गरौँ। दोहोरो कार्यक्रम गरेपछि अलि नयाँ कुराहरू पनि आउँछन्। अब यी चाहिँ हामीले अहिले भएका समस्याहरू यी हुन्,
यहीँ गर्दा हुन्छ नि त दोहोरो।
होइन अर्को ठाउँमा जानुपर्ने छ क्या सर।
2-4 मिनट।